राष्ट्रिय टोलीका मुख्य प्रशिक्षक अब्दुल्लाह अल्मुतायरी पुनः नेपाली राष्ट्रिय फुटबल टोलीको मुख्य प्रशिक्षकको जिम्मेवारी लिन तयार भएको सङ्केत प्राप्त भएको छ। कतार फुटबल सङ्घको सहयोगमा नेपाल आएका अल्मुताइरीलाई पुनः नेपाल फर्काउने विषयमा उनी अनि कतारको फुटबल एसोसिएसनसँग छलफल गर्न यतिबेला एन्फा अध्यक्ष कर्मा छिरिङ शेर्पा कतारमा छन्। उनी सोझै साफ च्याम्पियनसिपको फाइनलपछि माल्दिभ्सबाट कतार हानिएका थिए। अन्तत सो प्रयासले सार्थकता पाउने सम्भावना बढेर गएको उनी बताउँछन्। अल्मुताइरी र एन्फा बीच आधिकारिक सम्झौता अक्टोबर 22 अर्थात् कार्तिक 5 मा सकिँदैछ। यसबारे उनले ग्यालेक्सी टेलिभिजनको एक कार्यक्रममा बताएका थिए। एन्फाले प्रस्ताव गरेको अवस्थामा आफू नेपाल फर्कन तयार रहेको उनले बताएका थिए। सो सम्झौतालाई नवीकरण गर्ने मुख्य उद्देश्यसहित एन्फा अध्यक्ष कतार पुगेका थिए। उनको सामाजिक सञ्जालको अभिव्यक्ति हेर्दा छलफल सकारात्मक भएको बुझिएको छ। साथै एन्फा स्रोतका अनुसार अल्मुताइरीसँग सम्झौता नवीकरण गर्नका लागि सहमति भएको बताउँदै थप एक वर्षका लागि मुख्य प्रशिक्षकको रूपमा उनले फेरि जिम्मेवारी लिने लगभग सहमति भएको छ। एन्फाको स्रोत भन्छ, अहिले उनी कतारमै छन्। केही समय घर गएर परिवारसँग समय बिताउने इच्छा उनले राखेका छन्। त्यसपछि नेपाल फर्किएर सम्झौताका थप विषयलाई टुङ्ग्याउँदै अघि बढ्नेमा उनले सहमति जनाएको छ। एन्फा भन्छ, उनी आउँछन् र नेपाली टोली सम्हाल्ने लगभग पक्का भएको छ। यसअघि पनि एन्फाले अल्मुताइरीसँग आन्तरिक छलफल पश्चात एक वर्षका लागि सम्झौताको नवीकरण गरेको थियो, जसबारे हामीले सामग्री समेत तयार पारेका थियौँ। उक्त सम्झौता एन्फाले कतार फुटबल एसोसिएसनमा पठाएको थियो। यद्यपि नेपालमा त्यसपछि विकसित विभिन्न विवाद अनि घटनाक्रमले कतारको सङ्घबाट स्वीकृत नभएपछि त्यो नवीकरणले पूर्णता पाएको थिएन। मैदान बाहिरका विभिन्न विवाद आएपछि उनले पटक पटक नेपाल छोड्ने बताइसकेका छन्। यद्यपि पछिल्लो पटक अल्मुताइरीले बङ्गलादेशसँगको खेल पश्चात नेपाल साफको इतिहासमा पहिलो पटक फाइनल प्रवेश गरेपछि नेपाली राष्ट्रिय टोलीको प्रशिक्षकको जिम्मेवारी आफू फाइनलपछि नलिने बताएका थिए। विभिन्न समयमा आफ्नो अभिव्यक्तिका कारण अल्मुताइरी सदैव चर्चाको विषयमा रहँदै आएका छन्। किन यसो गर्नुहुन्छ भन्ने पत्रकारहरूको जवाफमा आफूले खेलाडीहरूको विरुद्धमा आउने नकारात्मक समाचारले मिडियामा स्थान नपाओस् भनेरै यी र यस्ता अभिव्यक्ति दिने गरेका बताएका थिए।
Sometimes I say something in the media or press conference to take everyone away from my players. I love my players. I cannot sleep if they are not good. If anyone has a problem, I cannot.
जे होस्, यति बेला सबैले महसुस गरेका छन् अब्दुल्लाह अल्मुताइरीको खाँचो नेपाली फुटबललाई छ। तर नेपाल फर्काएपछि फेरि पनि उनलाई स्वतन्त्र हिसाबले काम गर्न नदिई अनावश्यक मैदान बाहिरको विवादमा अल्झाइरहने हो भने उनलाई फर्काउनुको औचित्य हुने छैन। उनी जुनसुकै बेला नेपाल छोड्न सक्नेछन्। उनको स्वभाव नै अचम्मको छ, अब त धेरैले बुझिसकेका छन्। त्यसैले उनलाई स्वतन्त्र हिसाबले टोलीको जिम्मा लगाएको अवस्थामा नेपाली फुटबलको भविष्य सुन्दर हुन सक्छ। थप जानकारीसहित हामी पुनः उपस्थित हुने नै छौँ। एनपी नेपाललाई हेर्दै अनि सब्सक्राइब गर्दै गर्नुहोला। धेरै धेरै धन्यवाद।